So how would you use AI in your life त? अनि के के टुलहरू छ होइन स्टुडेन्टहरूको लागि, त्यो पनि अब डिस्कस गर्छौँ। अब जस्तै यो चारवटा टुल्स चाहिँ they are very helpful for students। अब च्याट जिपिटी, को को कसलाई च्याट जिपिटीको बारेमा थाहा छ यहाँ? एकपल्ट हात उठाइदिनुहोस् न, थाहा छ भने। सो अब थाहा रहेछ कतिलाई, कतिले थाहा छैन होइन। तर च्याट जिपिटीमा के हुन्छ भन्दा तपाईँले जुनसुकै क्वेसन सोध्नु होइन, अब तपाईँहरूको लेभलको जुनसुकै म्याथ क्वेसन, साइन्स क्वेसन अथवा एसे लेख्नुपर्छ होइन, तपाईँले सोध्नु छ होइन, सब च्याट जिपिटीले सब एन्सर गरिदिन्छ क्या। त्यो chatgpt.com search गर्नुहोस् घर गएर। अनि त्यसपछि गामा भनेको अब प्रेजेन्टेसनहरू बनाउनु पऱ्यो भने अब कति अब आफै बनाउनु त राम्रो, अब कति बेला टाइम हुँदैन। सो टपिकहरू दियो भने यसले अटोमेटिक प्रेजेन्टेसन बनाइदिन्छ। त्यस्तै क्विलबट भनेको अब तपाईँलाई कुनै एसेहरू अथवा प्याराग्राफहरू समराइज, रिराइट गर्नु पऱ्यो भने, इम्प्रुभ गर्नु पऱ्यो भने आफ्नो राइटिङ क्विलबट पनि युज गर्न सक्नुहुन्छ। जस्तै वुल्फ्राम अल्फा भन्ने यो चाहिँ म्याथमेटिक्सको लागि हो मेनली। तपाईँले अब कुनै इक्वेसनहरू सल्भ गर्नु पऱ्यो, केही सल्भ गर्नु पऱ्यो भने त्यो वुल्फ्रामबाट युज गर्दा हुन्छ। सो त्यति हो। अब if anyone have any questions, कसैलाई केही क्वेसन सोध्नु मन छ भने प्लिज। केही छैन क्वेसनहरू? अब त्यसो भए।
एआईको बारेमा अलिकति बुझाइसक्नु बुझाइदिनु है। सो एआईको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ डेटा हो। डेटा भनेको के हो थाहा छ? के होला डेटा भनेको? सो डेटा भनेको चाहिँ के हुन्छ भनेपछि तिमीहरूको नाम पनि एउटा डेटा हुन्छ होइन। तिमीहरूले सोसियल मिडियामा आफ्नो फोटो अपलोड गर्यो भने त्यो पनि एउटा डेटा हुन्छ। आजको टेम्परेचर कति छ त्यो पनि एउटा डेटा हुन्छ। सो हरेक फ्याक्ट्स।
यो पार्टको चाहिँ यो चाहिँ कन्टेन्टहरू के के जित्ने भनेर। सो सुरुमा चाहिँ हामीले अब आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स कसरी काम गर्छ, अनि त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्सको हिस्ट्री के कस्तो छ, अनि एप्लिकेसन्सहरू, त्यसपछि स्टुडेन्टलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले कसरी हेल्प गर्न सकिन्छ भनेर हामी बुझ्छौँ होइन। अनि सो सबसे सुरुमा क्वेसन आउँछ होइन, what is artificial intelligence भनेर। सो अब आर्टिफिसियल इन्टेलिजेन्सलाई अब सिम्पली भन्यो भने it is machines र कम्प्युटर्स होइन, जुन कि अब ह्युमन जस्तै सोच्न सक्छन् होइन, एक्ट गर्न सक्छ। र आर्टिफिसियल इन्टेलिजेन्सले मान्छे जस्तै सिक्न सक्छ, अनि त्यसपछि प्रब्लमहरू पनि सल्भ गर्न सक्छ र आफैमा उनीहरूले आफै डिसिजन लिन सक्छ, लाइक ह्युमन्सको हेल्प बिना। अनि त्यसपछि अब आर्टिफिसियल इन्टेलिजेन्सको इक्जाम्पलहरू अब भोइस एसिस्टेन्ट, अब सिरी भयो एप्पलको, अनि एलेक्सा, त्यस्तै अब च्याट जिपिटी, अहिले एकदमै पपुलर च्याट जिपिटी। अनि अब आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ कसरी काम गर्छ त होइन, अब कसरी बनाइन्छ होइन आर्टिफिसियल इन्टेलिजेन्सलाई। सो सबसे अब आर्टिफिसियल इन्टेलिजेन्स कसरी काम गर्छ बुझ्नुपर्दा लाइक अब ह्युमन इन्टेलिजेन्स चाहिँ कसरी काम गर्छ चाहिँ बुझ्यो भने आर्टिफिसियल इन्टेलिजेन्स कसरी काम गर्छ बुझ्न सकिन्छ क्या। अब जस्तै कुनै बच्चालाई अब सपोज यो बोतल छ, बोतल होइन, अनि यो बोतल हो भनेर अब कसरी सिकाइन्छ क्या। सो बच्चाहरूलाई हेर्ने हो भने बच्चाहरूले लाइक यो के हो, यो के हो, यो के हो सोधिरहेको छ क्या। अनि मम्मी बाबाले यो आँखा हो, यो नाक हो, यो कान हो सिकाउँछ होइन। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि त्यसरी नै सिकाइन्छ क्या। जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले भन्ने हो कि यो बोतल हो, यो पेन हो, यो पेन्सिल हो। अनि त्यसपछि आर्टिफिसियल इन्टेलिजेन्स सिकिसकेपछि अब आर्टिफिसियल इन्टेलिजेन्सलाई अब यो अब बोतल देखाएर यो के हो भन्यो भने उनीहरूले यो बोतल हो भन्न सक्छन् कि। अनि त्यस्तै उनीहरूले अब प्रेडिक्सन्सहरू पनि गर्न सक्छ। अब।
यति हो। आउँदैन त्यो अगाडि त आउँदैन।
के गर्नुपर्छ?